नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। विश्वको प्रतिनिधित्व गर्ने साझा संस्था हो संयुक्त राष्ट्रसंघ। कुनै पनि स्वतन्त्र देश सदस्यका रूपमा राष्ट्रसंघको सभामा आफ्नो भनाइ राख्न स्वतन्त्र छ। यहाँ प्रस्तुत भनाइहरूले विश्वको ध्यान खिच्छ भने विश्वकै बहसको विषय समेत बन्न सक्दछ। हरेक वर्ष जस्तै यस वर्ष पनि राष्ट्रसंघका महासभामा यो क्रम चलिरहेको छ। अमेरिकाको न्युयोर्कमा विश्वभरबाट आफ्नो मुलुकको प्रतिनिधित्व गर्दै विभिन्न उच्च स्तरीय नेता तथा मुलुकका कार्यकारीहरू भेला भएका छन्। न्युयोर्कको संयुक्त राष्ट्रसंघीय मुख्यालयमा जारी राष्ट्रसंघको 76औं महासभामा भाग लिन उनीहरू त्यहाँ पुगेका हुन्। गत भदौ 29 गतेदेखि प्रारम्भ भएको महासभा अन्तर्गत मंगलबारदेखि सुरु भएको उच्च स्तरीय बैठकमा भाग लिन नेपालबाट नवनियुक्त परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काको नेतृत्वको टोली पनि न्युयोर्कमा छ। आशाका माध्यमबाट लचिलोपन निर्माण गर्दै कोभिड-19बाट पुनर्स्थापना, दिगो पुनर्निर्माण, पृथ्वीको आवश्यकता पूरा गर्न तथा जनताका अधिकारलाई सम्मान गर्दै संयुक्त राष्ट्रसंघलाई पुनः जागृत गराउने विषयमा परराष्ट्र मन्त्रीले सम्बोधन गर्ने कार्यक्रम छ। तर राष्ट्रसंघमा प्रतिनिधि पठाउनका लागि एक मन्त्री थप गरिएको र मन्त्री त्यता उड्नु अघि नेपालले त्यहाँ राख्ने धारणाका विषयमा पर्याप्त छलफल र तयारी नगरेको भन्दै विपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आपत्ति जनाएका छन्। राष्ट्रसंघमा डाक्टर खड्काले सोमबार सम्बोधन गर्नेछन्। यसबीच शनिबार परराष्ट्र मन्त्री खड्काले न्युयोर्कमा कुवेतका विदेश मन्त्री डाक्टर अहमद नासेर अल मोहम्मदसँग द्विपक्षीय भेटवार्ता गरेका छन्। भेटका अवसरमा उनीहरूबीच नेपाल कुवेत सम्बन्धका साथै आप्रवासी कामदार, व्यापार, पर्यटन, लगानी प्रवर्धन लगायतका विषयमा छलफल भएको छ। भेटवार्तामा साझा चासो र अन्य विषयमा समेत विचार विमर्श भएको संयुक्त राष्ट्रसंघका लागि न्युयोर्क स्थित स्थायी नेपाली नियोगले जनाएको छ। आजै परराष्ट्र मन्त्री खड्काले राष्ट्रसंघको शान्ति कार्य विभागको उपमहासचिव जो पिएगा लाक्वासँग भेटवार्ता गरेका छन्। भेटवार्तामा उनीहरूबीच राष्ट्रसंघीय शान्ति स्थापनाको कार्यमा नेपाल र राष्ट्रसंघ बीचको विद्यमान साझेदारीलाई अझ विस्तार गर्ने सम्बन्धमा विचार आदान प्रदान भएको जनाइएको छ। यसभन्दा माथि उठेर विश्वका शक्ति सम्पन्न राष्ट्रका समकक्षीसँग परराष्ट्र मन्त्री डाक्टर खड्काको भेटवार्ता हुने सम्भावना भने देखिएको छैन। नेपालले गरेको ढिलाइकै कारण महासभाका समय सार्क राष्ट्रका विदेश मन्त्रीहरूबीच विगतमा हुँदै आएका साइडलाइन भेटवार्ता यस वर्ष हुन सकेन। लाक्वासँगको भेटवार्तामा मन्त्री खड्काले शान्ति सेनामा नेपाली फौज बढाउन, नेपाललाई कार्यक्षेत्र र राष्ट्रसंघीय प्रधान कार्यालयमा उच्च ओहदा सुनिश्चित गर्नुपर्ने नेपालको आह्वानलाई पुनः मुखरित गरेका छन्। यस्तै महासभामा भर्चुअल माध्यमबाट प्रधानमन्त्री शेरबहादुर देउवाले पनि सम्बोधन गरेका छन्। प्रधानमन्त्री देउवाले गरिबी र भोकमरीबाट जनताको जीवन रक्षा गर्न तथा अर्थतन्त्रलाई सबल बनाउन आफ्नो नेतृत्वको सरकारले गरिबीमुखी एवं समावेशी नीति अंगीकार गरेको महासभालाई बताएका छन्। महासचिव एन्टोनियो गुटेरेसले शुक्रबार गरेको खाद्य व्यवस्था सम्मेलनलाई भर्चुअल माध्यमबाट सम्बोधन गर्दै देउवाले जलवायु परिवर्तनका साथै कोरोना महामारीले खाद्य सुरक्षामा ल्याएका चुनौतीको सामना र अर्थतन्त्रको पुनरुत्थानका लागि यस्तो नीति अवलम्बन गरिएको बताएका हुन्। साथै उनले कोभिड महामारीका कारण अल्पविकसित र भूपरिवेष्टित विकासशील देशमा खाद्य आपूर्ति सञ्जाल र खाद्यान्नको मूल्यमा वृद्धि भएको बताउँदै कृषिमा रूपान्तरणकारी लगानीबाट नै सबैका निम्ति खाद्य सुरक्षा सुनिश्चित गर्न सकिने बताएका थिए। प्रधानमन्त्री देउवाले दिगो र उत्थानशील खाद्य व्यवस्था निर्माण तथा सन् 2030 सम्ममा भोकमरीलाई शून्यमा झार्न अन्तर्राष्ट्रिय समुदायले आफ्ना प्रतिबद्धता पूरा गर्नुपर्नेमा पनि जोड दिए। यो सम्मेलनलाई 45 राष्ट्रका राष्ट्र सरकार प्रमुख सहित 120 जना वक्ताले सम्बोधन गरेका थिए। विश्व महामारी कोभिड-19 को संक्रमण रहेकै बेला जारी यस महासभामा कोभिड विरुद्धको खोपमा सबैको सुनिश्चितता र यो महामारीले पुर्याएको असर र जोखिमलाई कम गर्न विशेष जोड दिने बताइएको छ। यसका लागि संयुक्त राष्ट्रसंघले कोभिड-19 का विरुद्धको खोपका विषयमा एक अलग्गै बैठक गर्ने भएको छ। सो बैठकमा विश्वमा आगामी वर्ष सन् 2022 मा विश्वमा कोभिड खोपको उपलब्धताका विषयमा छलफल हुने भएको छ। महासभाका अध्यक्ष अब्दुल्ला शहीदले सो कुरा बताएका हुन्। उनका अनुसार यस बैठकमा आगामी दिनमा खोपको सर्वसुलभताका लागि विश्वका नेताहरूको राजनैतिक प्रतिबद्धताका बारेमा खोजी हुनेछ। कोभिड बाहेक अन्य विभिन्न विषयहरूमा महासभामा छलफल जारी छ। विश्वका नेताहरूले प्रत्येक वर्ष आयोजना हुने संयुक्त राष्ट्रसंघको महासभामा विश्व र आफ्ना क्षेत्रसँग सम्बन्धित विषयलाई जोडतोडका साथ उठाउने गरेका छन्। यस वर्ष पनि महासभालाई सम्बोधन गर्दै बंगलादेशकै प्रधानमन्त्री शेख हसिनाले आप्रवासी कामदारको विषयलाई जोडतोडले उठाएकी छिन्।
उनले आप्रवासीहरू महामारीको बेला स्वास्थ्य र अन्य आपतकालीन सेवाहरूमा अग्रपंक्तिमा खटिएर सेवा दिइरहेका छन्, तर पनि उनीहरूमध्ये धेरैलाई जागिर गुमाउनु परेको बताएका छन्। उनीहरूले तलब कटौतीको समस्या बेहोर्नु परेको, स्वास्थ्य र अन्य सामाजिक सेवाहरूमा पहुँचको अभाव भएको अनि जबरजस्ती फिर्ताको कारणले कडा चोट बेहोरिरहनु परेको हसिनाले बताएकी छिन्। त्यसैगरी माल्टाका प्रधानमन्त्री रोबर्ट अबेलाले द्वन्द्व र यसको असरले बालबालिकामाथि पर्न सक्ने प्रभावलाई विशेष रूपमा उठाएका छन्। जर्जियाका प्रधानमन्त्री इराकली गरिबासभिल्लीले विश्वभरमा प्रजातन्त्र संकटमा पर्दै गएको विषयलाई उठाएका छन्। उनले भनेका छन्, अन्तिम पटक जब हामी संयुक्त राष्ट्र संघमा प्रत्यक्ष भेटेका थियौं, संसारभरिका प्रजातन्त्रहरू दबावमा परेको अनुभूत गरेका थियौं र आज पनि तर्कहीन र अध्यारो शक्तिहरू त्यसमै व्यस्त छन्। लक्जेमबर्गका प्रधानमन्त्री जेभियर बेटलको भने अलिक फरक टिप्पणी छ। उनका अनुसार यदि हामीसँग आशा र विश्वास छैन भने जनताले हरेक कुरामाथि विश्वास गर्न छोड्नेछन्। त्यसैगरी बेलिजका प्रधानमन्त्री जान ब्रोसिनोले भने अझ कडा टिप्पणी गर्दै भनेका छन्, हामी सेप्टेम्बर 2022मा थप निष्क्रिय हुँदै अर्को वर्ष अरू शोक व्यक्त गर्न यस ठूलो हलमा नफर्कौं। एक पक्षीयता, राष्ट्रवाद र असफल सामूहिक कारबाहीको विरोध गर्न यस हलमा कदापि नफर्कौं। यसरी विश्वभरका नेताहरूले विश्वमञ्चमा आफ्ना समस्या र पीडाहरू पोखिरहँदा भारत र पाकिस्तान बीच भने एक अर्काप्रति पुरानै शत्रुताको व्यवहार महासभामा पनि देखिएको छ। महासभामै उनीहरू एक अर्काप्रति खनिएका छन्। संयुक्त राष्ट्र संघीय महासभामा सहभागी पाकिस्तानी प्रधानमन्त्री इमरान खानले नरेन्द्र मोदी नेतृत्वको सरकारमाथि मुस्लिम धर्म विरुद्ध आतंक मचाइरहेको र भारतलाई मुस्लिम रहित मुलुक बनाउन खोजेको आरोप लगाएपछि चर्काचर्की भएको हो। संयुक्त राष्ट्रसंघमा पाकिस्तानले बारम्बार भारतको आलोचना गर्दै आएको छ, तर यसपालिको बैठकमा खानले गरेको भाषण अलि आक्रामक थियो, किनभने उनले प्रधानमन्त्री नरेन्द्र मोदीलाई भारतलाई मुस्लिम मुक्त बनाउने अभियानमा लागेको आरोप लगाएका थिए। इस्लामोफोबिया अर्थात् इस्लामप्रतिको घृणा, डर वा पूर्वाग्रहको सबैभन्दा खराब र व्यापक प्रवृत्तिले यतिबेला भारतमा राज गरेको खानको आरोप छ। भिडियो मार्फत गरिएको सम्बोधनमा खानले भनेका थिए, फाँसीवादी आरएसएस बीजेपी सत्ताले घृणाले भरिपूर्ण हिन्दुत्वको विचारधारा मार्फत 20 करोड भारतीय मुस्लिम समुदाय विरुद्ध डर र हिंसाको राज गरिरहेको छ। खानले मोदीको भारतीय जनता पार्टी र एक शताब्दी अघि अर्धसैन्य दस्ता सहित हिन्दू पुनर्जागरण आन्दोलन सुरु गरेको राष्ट्रिय स्वयंसेवक संघप्रति संकेत गर्दै उक्त भाषण गरेका हुन्। मोदीको कार्यकालमा भारतको एकमात्र मुस्लिम बाहुल्य क्षेत्र कश्मीरले पाउँदै आएको विशेष राज्यको हैसियत खारेज भएको छ। मोदी सरकारको उक्त कदमको पाकिस्तानले विरोध गर्दै आएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी व्हाइट हाउसमा भेटघाट गर्ने दिन नै बैठकलाई सम्बोधन गरेका खानले व्यापारिक स्वार्थका कारण पूर्ण दण्डहीनतासहित भारतले मानवाधिकार हननका घटनाबाट उम्किएको बताएका थिए। पाकिस्तानका प्रधानमन्त्रीको यस्तो गम्भीर आरोपपछि राष्ट्रसंघका लागि भारतीय कूटनीतिज्ञ एवं भारतीय मिसनकी प्रथम सचिव स्नेहा दुबेले खानलाई कडा जवाफ दिएकी थिइन्। उनले पाकिस्तानमाथि अल कायदाका मास्टरमाइन्ड एवं अमेरिकी विशेष फौजको कारबाहीमा एटाबाबादमा मारिएका ओसामा बिन लादेनलाई आश्रय दिएको र जयजयकार गरेको आरोप लगाएका थिइन्। लादेनको पछि लागेर उसलाई पाकिस्तानमा मारेको अमेरिकाले समेत पाकिस्तानमाथि यस किसिमको प्रश्न नउठाइरहेको अवस्थामा भारतका तर्फबाट राष्ट्रसंघकै साझा मञ्चमा पाकिस्तानलाई अल कायदाको मास्टरमाइन्ड भएको आरोप लगाइएको छ। दुबेले पाकिस्तानका अल्पसंख्यक विरुद्धको हिंसासँगै सन् 1971मा बंगलादेश स्वतन्त्र हुने बेलामा भएको धार्मिक एवं सांस्कृतिक नरसंहारमाथि समेत जोड दिएकी थिइन्। संयुक्त राष्ट्रसंघको महासभामा भने मोदीले सम्बोधन गर्न बाँकी नै छ। उनले पाकिस्तानमाथि कस्तो प्रहार गर्ने हुन् त्यो भने हेर्न बाँकी नै छ। भारत पाकिस्तान विभाजनपछि कश्मीरको विषयलाई लिएर दुई मुलुकबीच पानी बारबारको अवस्था छ। महासंघमा विश्वका नेताहरूबीच कोरोना, जलवायु परिवर्तन, मानव अधिकार लगायत विभिन्न साझा मुद्दामा छलफल गरिँदैछ। यसबाहेक सहभागी मुलुकहरू आफ्नो एजेन्डा र आन्तरिक समस्याहरू समेत अन्तर्राष्ट्रिय फोरममा जोडतोडका साथ उठाइरहेका छन्। यो क्रमले अझै केही दिन निरन्तरता पाउनेछ। राष्ट्रसंघको महासभामा नेपालको एजेन्डा र प्रतिनिधित्व तथा भारत र पाकिस्तान बीच देखिएको वाक युद्धलाई तपाईले कसरी हेर्नु भएको छ? आफ्नो प्रतिक्रिया अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, शेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।